यो बन्धनमा पार्छ, ती कुरा हटाउनै पर्ने हो। ती आफ्नो अडान लिन सक्नु पर्यो सरकारले। अहिले त के भयो त यो एमसिसीले भने के को खिचखिच, लिने हो भने ले, नलिने हो भने नले भनेर अमेरिकाले भन्ने भयो। भनेपछि अमेरिका चिडिएन, अमेरिकाको दान लिने हामी सही गर्ने।
दर्शकबिन नमस्कार, मेकिङ नेपाल च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी विभिन्न शीर्ष अथवा विशिष्ट व्यक्तिहरूसँग कुरा गर्ने कार्यक्रममा आज हामी 62-63 सालका तत्काल समयका सूचना तथा सञ्चार मन्त्री हाम्रो शीर्ष शमशेर जबरासँग केही कुरा गरौँ भनेर हामी उहाँलाई स्टुडियोमा अथवा यस ठाउँमा बोलाइएका छौँ, निम्त्याइएका छौँ। उहाँसँग सुरुमा त उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्कार,
मन्त्रीज्यू, यहाँलाई, पूर्व मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज हामी विविध विषयहरूमा कुरा गर्छौँ, केही सन्तुष्टि, केही असन्तुष्टि। आज विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए, कसैलाई हटाइए, कसैलाई ल्याइए, अन्तत नेपालका जनताले भने जस्तो सुख र सुविधा पाएका छैनन्। यो यहाँ आफै स्वयंले पनि देख्नुभएको छ, यहाँ आफूले पनि भोग्नुभएका कुराहरू हुन सक्छन्। यिनै विविध विषयमा कुरा गर्छौँ। सर्वप्रथम त हामी 62-63 सालको आन्दोलनलाई नै गरौँ। यति ठुलो आन्दोलन गरियो, जनतालाई धेरै ठुलो आश्वासन दियो, अन्तत एमसिसी जस्ता सब्जेक्टहरू नेपाल भित्र्याउन खोजिँदैछ। यहाँ आफै चाहिँ एउटा उचाइमा पुगेर एउटा जनतालाई सेवा गर्छु भनेर काम गर्न जाँदा काहीँ न काहीँ कुनै न कुनै किसिमको अवरोध यहाँ आफैले पाउनुभयो। यो अवरोध पछाडि अहिले आएर यस्ता एमसिसी जस्ता प्रोजेक्टहरू नेपाल भित्रिनु के नेपालको सौभाग्य हो कि दुर्भाग्य हो?
अहिले एमसिसीको धेरै छलफल भइरहेछ, हेर्नुहोस् है। मेरो भनाइ त के भन्छ नि, अहिलेको राजनीति या 62-63 पछि हाम्रा नेताहरू संविधानभन्दा माथि भए, किनभने एउटा संविधान जस अन्तर्गत काम गरिरहेथे त्यो अन्तर्गत काम गर्नुको सट्टा त्यो संविधान च्याते उहाँहरूले है, आन्दोलनको नाममा।
हजुर,
अब यसले गर्दाखेरि देशमा अस्थिरता किन हुन्छ त भन्दाखेरि राजनीतिज्ञले आफूलाई बन्देजमा बस्न चाहँदैन।
हजुर,
राजनीति अब्बल दर्जाको राजनीतिज्ञ भनेकै त्यही हो, खुट्टा तानेर होस् टाउको टेकेर होस् मैले भने चाहिँ नि हुनैपर्छ भन्दा संविधानको चाहिँ नि बन्धनमा उहाँहरू अहिले बस्नु भएको छैन।
जुनसुकै मूल्यमा। हजुर,
त्यसले एक किसिमको नयाँ सामन्ती प्रथा आयो। अब त्यो सामन्ती प्रथा राजनीतिमा त आयो है, यसको प्रक्षेपण अन्तर्राष्ट्रिय सम्बन्धमा नकारात्मक परेको हालको एमसिसीको बारे जुन देशव्यापी एक किसिमको चाहिँ नि चर्चा चलेको छ त्यसैमा देखिन्छ। यो एमसिसीको फन्ड लिने नलिने कुरा अहिले छाडिदिउँ। कम्युनिस्ट सत्तामा छन्, बहुमत पनि अत्यधिक छ, उनकै सरकारले चाहिँ नि लिन्छु भनिसके, सही गरिसके। अब सुरुवात कहाँ त भन्दाखेरि कङ्ग्रेस अहिले विपक्षमा छ, त्यहाँबाट सही गरेको छ। भनेपछि काङ्ग्रेस र कम्युनिस्ट मिलेपछि त्यो विदेशीसँग, विदेशी सरकारसँग भएको सम्झौता लागू नगर्ने अवस्था म देख्दिनँ। तर हाम्रो सन्दर्भमा यो चर्चा राम्रो होइन,
हाम्रो देशको लागि अनुकूल छ या छैन जस्तो लाग्छ?
होइन। यसो छ, हेर्नुहोस् न, यो देशमा सिआइएले बाटो पनि बनाएको छ। यही देशमा सिआइएले खम्पाहरूलाई चाहिँ नि सशस्त्र आन्दोलन तिब्बतमा गर्नलाई सक्षम पनि बनाएको छ। र यही देशमा चाहिँ नि त्यो सिआइए फन्डेड चाहिँ नि कार्यक्रम खम्पा आन्दोलन विफल पनि बनाएको छ।
यही देशले विफल बनायो है। अब यहाँ कुरा के आउँछ त भने त्यो एमसिसी चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजीमा पर्यो भनेर, ए बाबा अमेरिकाको नीति नै अहिलेको सन्दर्भमा इन्डो पेसिफिक स्ट्राटेजी हो, त्यो नीतिभन्दा अलग होस् भनेर त हुँदैन नि, त्यो त अमेरिकन पोलिसी हो अहिले। अब त्यहाँभित्र के लेखा छ जसले चाहिँ नि हामीलाई यो बन्धनमा पार्छ, ती कुरा हटाउनै पर्ने हो, ती आफ्नो अडान लिन सक्नु पर्यो सरकारले। अहिले त के भयो त यो एमसिसीले भने के को खिचखिच, लिने हो भने ले, नलिने हो भने नले भनेर अमेरिकाले भन्ने भयो। भनेपछि अमेरिका चिडिएन, अमेरिकाको दान लिने हामी, सही गर्ने हामी, होइन? अनि सही गरिसकेपछि चाहिँ नि यत्रो यो चाहिँ नि चर्चा र अमेरिकाको चाहिँ नि बदनियतबारे चाहिँ नि यत्रो चर्चा आउनु, यो अमेरिकी नीति लाई हामीले धेरै आलोचना गर्नु हो। नलिने हो भने नलिने, लिने हो भने लिने, सिद्धियो है। अमेरिकी नीति नै यही छ भने त्यो इन्डो पेसिफिक उसमा होइन भनेर चाहिँ नि के अरे स्ट्राटेजीमा होइन भनेर अमेरिकन एम्बेसीले भन्छ। हामीले लिनु अगाडि चाहिँ के भने यो तिम्रो त इन्डो पेसिफिक स्ट्राटेजी होला, तर हामीले चाहिँ नि यो कारणले यसमा परिमार्जन गर्नुपर्छ तिमीहरूको जुन रिक्वायरमेन्ट्सहरू भनेर भन्न सक्नुपर्छ हामीले, होइन? अमेरिका त चिडियो चिडियो, अनि यो चर्चाले चिनियालाई चिडाएन, काङ्ग्रेसले पनि सही गर्ने, कम्युनिस्टले पनि सही गर्ने, यी दुइटैले चाहिँ नि ल्याउने होइन। चिनिया विरोधी कार्यक्रम यहाँ ल्यायो है भन्ने यत्रो चर्चा भएपछि होइन चिनियालाई चिडाएन त।
एउटा नेगेटिभ
अब त्यसमाथि झन् इन्डियन, यो त के भन्छ नि गोरखपुरमा लग्ने भनेपछि त्यो भारतीय पक्ष त अहिले मौन छ। भारतलाई सोधेर गरे हो यो। अमेरिका तेस्रो देशको चाहिँ नि फन्डिङ अन्ततोगत्वा भारतसँग लिङ्क गर्न भनेपछि भारत पनि लिङ्क गर्न चाहिँ नि तयार हुनु पर्यो नि, होइन? यो त डिप्लोमेसी होइन। हेर्नुहोस्, डिप्लोमेसी भने त के भने हाम्रो जस्तो मुलुक सबै डिप्लोमेटिक क्षेत्रमा त सबै मुलुक समान, सानो ठुलो हुँदैन, तर त्यो समानता खोज्ने या समान बनाउने त कूटनीति हो। वास्तविक रूपमा हेर्ने हो भने हामी सानो छौँ, इन्डिया चाइनाको बिचमा छौँ, होइन? हामीभन्दा साना धेरै देश छ, हामीभन्दा ठुला देशभन्दा पनि साना देश धेरै छन् है। तर एकै चाहिने क्षेप्यास्त्रले तिन थरीलाई चाहिने चिडाउनु भने यो चाहिँ लिने नलिने कुरा छाडिदिउँ। अब त लिए भने पनि चाहिँ नि
गाह्रो, नलिए पनि गाह्रो।
यो चर्चाले नेपालमा कूटनैतिक स्थिति, नेपालको कूटनैतिक स्थितिलाई उजागर पारिदियो। मेरो त गुनासो यही हो।
लोकतन्त्रमा जनता सामु कुनै पनि ठुला विषयवस्तु प्रपोजलहरू आउनै पर्छ र यो पनि आयो, एमसिसी पनि आयो। यदि दान, यदि सहयोग कसैले दिन्छ भने यो अमेरिकाको पहिलोचोटि होइन, योभन्दा अगाडि हामीलाई जापानले अथवा जर्मनले प्रशस्त सहयोग गरेको इतिहास छ। सम्भवतः नेपाललाई आजसम्म सहयोग गर्नेमा जापान पहिलो लिस्टमै पर्ला। यहाँ हाम्रो सहयोगभन्दा पनि यहाँ दोहोरो सम्झौता जस्तो देखिन्छ। एमसिसी भनेको सहयोग मात्रको रूपमा हामीले लेख्यौँ भने यदि नेपाली जनतालाई हामीले अन्याय गरेको महसुस हुने हो कि यो सम्झौता नभएर आज स्वयं पार्टीका शीर्ष नेताहरूदेखि लिएर सामाजिक अभियन्ताहरू, केही मानिसहरूले नामै लिनु परे पनि नाम लिएरै भन्न सक्छौँ, जस्तो गोविन्द बोराहरूको नाम आउन सक्छन्, त्यसपछि स्वागत नेपालहरूले एमसिसी गर्यो भने राज्य विरुद्ध हामी तिमीहरू विरुद्ध लागेर पनि यो प्रपोजललाई क्यान्सल गर्छौँ भनेपछि यो त पक्कै पनि डरलाग्दो विषय हो। एमसिसी यत्रो ठुलो आज नेपालीको मुखमा एउटै छ, एमसिसी चाहिँदैन, नेपाल बेच्न पाइँदैन भनेपछि काहीँ न काहीँ पार्टी चुके जस्तो यहाँलाई लाग्दैन?
सही गर्ने बेलामा चुक्यो।
भन्दैछु तपाईँलाई, यो देशमा सिआइएले बाटो पनि बनाएको छ। कोरा सिआइए भने के होइन? यही देशमा खम्पा काण्ड पनि भएको छ। यहाँ खम्पाहरूलाई सशस्त्रीकरण त गरिएको हो, अमेरिकनले गरे हो होइन? यही देशमा खम्पा काण्ड चाहिँ नि खम्पाहरूलाई हटाइयो पनि।
हटाइयो,
त्यसैले यो सबै कूटनैतिक आधार बनाएर गरेको हो। अब यो जुन एमसीसी जुन चर्चा चलाइएको छ यसमा अमेरिकी बदनीय छ भन्ने कुराले नेपाल र अमेरिकाको सम्बन्ध राम्रो गर्छ?
गर्दैन।
अब सही गरिसक्यो, अनि सही गरेर हामीले अहिले ल्यायौँ भने होइन, अब पार्टी त्यही दुइटाको हो क्यारे।
संसदैबाट त पारित भएको छैन नि अहिलेसम्म। पार्टीभित्र पनि विरोध छ नि, यसको ठुलै मात्रामा विरोध छ नि,
त पार्टीको विरोध छ भने त्यो विफल गराइदियोस् नि त संसदले।
यसको सम्भावना छ नि। आजको सामाजिक सञ्जालका भित्ताहरूदेखि लिएर देशका आज सबै सब्जेक्टहरू, सबै मिडियाहरू एमसिसीमै केन्द्रित छन् र अधिकांश रेस्पोन्सहरू चाहिँ नेगेटिभ आएको ठाउँमा यसले पारित होला जस्तो लाग्छ यहाँलाई?
निर्धक्कसँग केही भन्न सकिँदैन कि नेपालको अवस्था अहिले पत्यारिलो अवस्थै छैन। उहाँहरूले आफै बनाउनु भयो यो संविधान सभाको अवस्था कस्तो थियो भन्नु होला भने यो के अरे गणतन्त्र, धर्मनिरपेक्षता होइन, फेडरेसन, सङ्घीयता होइन, त्यो पारित होला जस्तो थियो र जनताले कति चाहिँ नि चर्चामा ल्यायो त होइन, पारित भयो, सिद्धियो। हाम्रै देशमा देखियो यो चाहिँ नि व्हिप जारी गरेर चाहिँ नि संविधान थोपरिया हो नि त नेपालमाथि, नेपाली जनतामाथि थोपरिया हो भने कसले थोपरेको? नेपाली जनताले संविधान बनाउन निर्वाचन गरेका व्यक्तिहरूले थोपरे। के को कारणले भन्दाखेरि पार्टीको कारणले। मैले गर्दिनँ भनेर को थियो त्यहाँ होइन? त्यसैले यो पास हुन्छ हुँदैन त्यो गौण कुरा भयो। अब
त्यो भइसकेपछि थाहा हुने कुरा भयो। तर यहाँ एउटा कुरा के आइरहेछ अहिले बजारमा, जब 62-63 सालमा पूर्व राजा ज्ञानेन्द्र शाहले शासन गर्दाखेरि यहाँ आफै पनि सूचना तथा सञ्चार राज्य मन्त्री हुनुहुन्थ्यो। त्यतिखेरको सिस्टम अथवा त्यतिखेरका राजाबाट नियुक्ति मानिस र राजाले यो देशलाई भलो गर्दैनन् भनेर एउटा नयाँ गणतन्त्र अथवा 62-63को आन्दोलन सफल भयो। भइसकेपछि क्रमिक रूपमा यी सबै पार्टीहरूले मौका पाए, एउटा पार्टीले जित्छ फेरि अर्को चुनावमा त्यसले हार्छ भनेपछि जनता सबैसँग निराश भइसकेको देखेपछि भविष्यमा यस्तै एमसिसी काण्ड, निर्मला काण्ड, रवि लामिछाने काण्ड, यही काण्डै काण्ड, 33 केजी सुन काण्ड, वाइट विमान काण्ड, एनसेलको ट्याक्स सम्बन्धी काण्ड, यी काण्डै काण्ड थपिँदै जाँदा एक दिन फेरि हजुरहरूको त्यो संरचना अथवा प्रणाली राजासहित पुनः ब्याक हुने सम्भावना यहाँले देख्नुहुन्छ कि हुन्न?
म त जानुपर्छ भन्छु। त्यसैले 47 सालको संविधानमा वापस जानुपर्छ, किन त्यहीँबाट संवैधानिक ज्यादती भयो। यसरी देश चल्दैन भन्छु म। यो खाल्डोतिर खनिरहेछ यो।
ढिलो छिटो अन्तत पुग्ने त्यही सिस्टममा हो भन्ने यहाँको बुझाइ हो।
जनता त सडकमा आउनु पर्यो, नेताहरूको खल्तीबाट चाहिँ नि निस्किनु पर्यो।
यहाँहरूले यसरी भन्दै जाँदा अहिलेसम्म जनतालाई साँच्ची नै माया गरेँ अथवा यो सिस्टमभन्दा हामीले चाहिँ तिमीहरूलाई गऱ्यौँ है, तिमीहरूका लागि हामी थियौँ, बुवा आमा सरह थियौँ अथवा एउटा प्यारेन्ट्स जस्तो अभिभावक जस्तो थियौँ भन्ने के चाहिँ गरिएको थियो त्योभन्दा 62-63 सालभन्दा अगाडि हजुरहरूको समयमा अथवा त्यो पक्षमा जस्तो लाग्छ यहाँलाई?
होइन, हेर्नुहोस् है, राजाले लिएको के त भन्दाखेरि संविधान चाहिँ नि ट्र्याकबाट बाहिर गयो, 3 वर्ष समय दियो, चुनावबाट चाहिँ नि चुनाव हुन नसकेर राजाले ल्यायो नि त होइन। गाँठो फुकाऊ भनेर त निर्वाचित सरकारले नै दियो हो नि त होइन। चुनाव गराउँछु भन्दाखेरि राजालाई सहयोग गर्नु भएन उहाँहरूले, नेताहरूले। किन गर्नु भएन भनेर पो सोध्नु पर्यो त।
त्यो अहिले भनाइ छ नि, त्यतिखेरको राजाको आसपासमा जो जो मानिसहरू हुन्छ उहाँले दिएको सल्लाह गलत भएको कारण अर्थात् सल्लाहकार नै खराब भएको कारण त्यो समयका मानिसलाई सम्बोधन गर्न सक्ने खालको सल्लाह नपाएर अथवा एक किसिमको हुन्छ नि सल्लाहकार भन्दा पनि भरौटे जस्तो बढी देखेको कारण राजाको शासन अन्त्य भएको भन्ने कुरा बुझाइ छ नि, यो चाहिँ के हो वास्तविकता?
त्यसैको आधारमा त त्यत्रो आन्दोलन भयो, यी सब फटाहरू छन् सरकारमा भनेर, होइन?
हो,
त्यसैको त्यो भन्नु थियो। राजा को राजा? दाइमारा राजा, होइन?
प्रमाणित त भएन।
होइन, त्यसैले मैले भने यो खालको राजनीतिको अन्त कहाँ हो त? अन्त त खाल्डैमा जाने हो देश। किन गरे त यत्रो के अरे चाहिँ भ्रमहरू किन फिजाइयो त भने यी तपाईँहरूको एमसिसीको काण्ड भन्नु के के काण्ड भन्नुभयो तपाईँले, त त्यो काण्ड पछाडि अर्को कुरा लुक्या छ नि त। ल एन्ड अर्डर कसरी बिगार्ने, यहाँ त काण्ड काण्डतिर गएको छ होइन। वाइट बडी साइड बडी हाम्रो अन्तर्राष्ट्रिय हवाई लिङ्क कसरी बिगार्ने त्यतातिर त गएको छैन नि त, होइन? एयरलाइन डुबाएपछि हाम्रो चाहिँ धेरै मेहनत गरेर बनाएको एयरलाइन हो त्यो, है। धेरै मेहनत गराएर चाहिँ नि सानोतिनो ठाउँमा पनि पुलिस चेकपोस्ट के अरे पुऱ्याएको हो, पैसा नभई भइकन पनि। हाम्रो देश 7 सालमा के थियो, 47सम्म आउँदाखेरि कस्तो थियो, अलि सही लेखाजोखा गर्न हिसाब पल्टाउनुहोस् न तपाईँहरू।
म यसैको हिसाबको एउटा विवरण म यहाँलाई दिन चाहन्छु। चाहे त्यो काङ्ग्रेसले गरोस्, चाहे राजाले गरून्, चाहे कम्युनिस्टले गरोस्, चाहे राप्रपा, चाहे जुनसुकै नेपालमा सरकार आउन्, जब नेपालमा विमान किनिन्छ, नेपाल सँगसँगै नेपालले दुईटा विमान किन्दा बङ्गलादेशले पनि किन्यो, इन्डोनेसियाले पनि किन्यो। आज इन्डोनेसियामा 400 भन्दा बढी विमान छन्, त्यही दुईटाबाट गरिएको फाइदामा। बङ्गलादेश जस्तो कन्ट्री जहाँ चाहिँ 20 करोडभन्दा बढी जनसङ्ख्या छ, हाम्रोभन्दा केही स्क्वायर सानो देशमा आज पनि त्यही दुईटा विमानको आम्दानीले 100वटा भन्दा बढी विमान छ। यहाँ त हजुरहरूको शासन पनि आयो, काङ्ग्रेसको शासन पनि आयो, एमालेको शासन आयो, एकअर्कालाई गाली गलोच गर्दै गरौँ, तर हामीले पाउने न्यूनतम, जनताले पाउने न्यूनतम कुराहरूमा एउटा विमान एउटा देशले दुईटाबाट 100 बनायो, अर्कोले 400 कटायो भन्दा हामी आज कुन ठाउँमा छौँ?
नै यो भ्रष्टाचारको कुराले धेरै कुरा लुकाएको छ क्या।
शासन त हामी सबैले पालै गरी गरी गरी।
भ्रष्टाचार त भए रे, कुन चाहिँ सरकारी अधिकारीहरू बाँडचुँड गरे लिएर पार्टी चलाएर होइन, तर हाम्रो जुन हामीले जुन हाम्रो अधिकार खोज्यौँ नि, हाम्रो बाह्य हाम्रो आकाशको स्वतन्त्रता त्यो धेरै गाह्रो गरी बनाएको हो त्यो। यहाँ आए दक्षिणबाट आए, ल हामीले चाहिँ नि टाटा एयरलाइन नेसनलाइज गऱ्यौँ, ल तिम्रो पनि आकाश देऊ भन्दाखेरि त्यतिखेर हामीले के भन्यौँ भने तिमी तिम्रो एयरलाइन चलाऊ, हामी यो महावीर शमशेरको हिमालय एयरलाई चलाउँछौँ भनेर आरएनएसी बनायो, बुझ्नु भएन?
हजुर,
उनीहरूको मकसद के थियो भनेर त हामीले बुझ्नुपर्ने हो नि। अब चलायौँ हामीले। आरएनएसीले दिल्ली र चाहिँ नि काठमाडौँको एकाधिकार पाएको इन्डियासँग, इन्डियन एयरलाइन्सले चलाउँथ्यो, हाम्रोले चलाउँथ्यो, हाम्रोमा बढी प्यासेन्जर हुन्थ्यो, बुझ्नु भएन? धेरै गाह्रो गरी जेट किन तेस्रो देशको सम्पर्कसँग चाहिँ नि रुचाउने थिएन। नेपालको तेस्रो देशीय सम्बन्ध हुनुपर्छ, सम्पर्क हुनुपर्छ भन्ने रुचाइया थिएन।
भारतले रुचाइएको। हजुर,
हामीले त बिस्तारै यो गएको चाहिँ नि भने 7 देखि 47 सालसम्म एउटा स्वतन्त्र अविभाज्य राज्यलाई आवश्यक धेरै कुराहरू हामीले जुटाउँदै थियौँ, होइन? यो 47 सालपछि धमिजा समिजा के के काण्ड यहाँ उहाँ काण्ड त्यतातिर गयो, घुस खाए, भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ चर्चा आयो। आरएनएसी डुब्यो भनेर चर्चा गर्नु पर्दैन,
पर्छ, पर्ने विषय
खुरुखुरु डुब्दै अब हाम्रै आँखाले त्यत्रो गाह्रो एयरलाइन डुब्दाखेरि हाम्रो सामरिक नीतिमा के आघात पुग्यो भन्ने त्यो त लेखाजोखा त भएकै छैन, बुझ्नु भएन? ल पुलिस है, ल माओवादी आएर ऊ भएर ल पुलिस चेकपोस्ट चाहिँ नि उड्यो रे र पुल उड्यो, त्यो एउटा पुललाई कति मेहनत गरी बनाएको थियो नेपालले, अहिलेसम्म चाहिँ नि बाटो चाहिँ नि बनाएको छैन होइन। अघि तपाईँको त्यो सिआइएको कुरा गरे नि, त्यो धनगढी डडेलधुरा एउटा पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग बुटोलबाट पश्चिम चाहिँ नि सर्नै दिएको थिएन। किन सर्न दिएन भनेर कसैले बुझेन होइन, है।
बुझ्न चाहेन पनि,
पछि एडिबीको चाहिँ नि लोन लिएर बनाउँछु भन्दाखेरि चाइनिज आयो त्यहाँ भन्दाखेरि ल हामी नै बनाउँछु भने बाध्य भए। केही पनि पुलहरू राम्ररी चाहिँ नि बनेन। किन त्यसो गरे होला भनेर हामीले त सोचेनौँ नि। सामरिक नै त फेरि हाम्रो त एउटा विकासोन्मुख मुलुकमा सजिलो के हुन्छ भने दुश्मन भए सजिलो के, त्यसले खान्छ है भन्ने है।
सजिलो भइदियो।
अब हामीले त्यो पनि भन्दैनौँ है, किन भारतसँग त हामी मैत्रीपूर्ण सम्बन्धै राख्न चाहन्छौँ नि, बुझ्नु भएन।
हजुर
र अहिले आएर ल भारत पनि चाहिँ नि, भारतबारे पनि यत्रो चर्चा होइन, चिनबारे पनि यत्रो चर्चा, नेपाली राजनीतिबारे चर्चा किन नभए भने किन यस्तो भयो नेपाली राजनीति?
हजुर, होइन, म अलिकति मन्त्रीज्यूलाई एउटा अझै दुईटा कुरालाई तराजुमा जोख्न चाहन्छु।
हजुर,
एउटा राजाका कुराहरू राखौँ भने राजाका पनि राम्रा नराम्रा दुइटै कुरा थिए। राजा हुँदा यो देशको संस्कृति जोगिएर छ, राजा हुँदा यो देशको नैतिकता जोगिएर छ, राजा हुँदा यो देशमा जे जे हुनुपर्ने न्यूनतम कुराहरू जोगिएर छन्। राजाले राजाका पालामा अर्थात् 47 सालसम्म एउटा मान्छेलाई राम्रो पढ्नु पर्यो भने त्यसले कहाँ जानु पर्थ्यो? तिब्बत जानु पर्थ्यो, दार्जिलिङ जानु पर्थ्यो, अथवा अलिक हुने खाने त अमेरिका अस्ट्रेलिया जान्थे। तर आजको दिनमा दार्जिलिङमा जस्ता स्कुलहरू छन् हाम्रो देशमा त्यस्ता छन्। तिब्बतमा जुन किसिमको पढाइ हुन्छ आज हाम्रोमा छ। अमेरिका अस्ट्रेलिया जानुपर्छ भन्ने मान्यता पनि छैन, त्यो लेभलको पढाइ हाम्रै देशमा भइसकेको छ। र लोकतन्त्रमा पनि केही समस्या छ। लोकतन्त्रका पनि दुईटा फाँडा स्पष्ट देखिन्छ।
म तपाईँको रिडिङ म अग्री गर्दिनँ है।
लोकतन्त्र एक मिनट म सक्दैछु हजुरलाई।
हजुर,
लोकतन्त्र आइसकेपछि केही समस्याहरू आइपुगे। हामीले लोकतन्त्र त पायौँ, मानिसले गर्ने कुराहरू, पढ्ने कुराहरू, अरू अरू कुराहरूमा बाटो राम्रैसँग खुलो, शिक्षाका कुरामा, बाटोघाटोका कुरामा, बिजुली बत्तीका कुरामा, बोल्ने अधिकारका कुरामा, फ्रिडमका कुराहरूमा गरो। तर हाम्रो मूल वजह जुन शक्ति थियो एउटा संस्कृति, नैतिकता, जुन हाम्रो देशमा आजसम्म विदेशी कुनै पनि सेनाले आएर एउटा बुट लाएर हाम्रो देशमा गरेको थिएन। आज एमसिसी काण्ड जस्ता डरलाग्दा काण्डहरू नेपालमा आउँदैछन्। भनेपछि यहाँ गल्ती र फाइदा बेफाइदा, गल्ती र सच्चाइ दुइटैले गरेर छन्। अब यो तराजुमा हेर्दा भविष्यमा जनताको आँखाबाट कुन पल्ला चाहिँ भारी देखिन्छ अथवा कुन पल्लालाई चाहिँ जनताले फेरि विश्वास गर्ने आधार देखिन्छ?
हेर्नुहोस् न, तपाईँहरूको रिडिङ चाहिँ गलत छ। 7 देखि 47 सालसम्म आम नेपाली जनता स्कुलको पहुँचमा पुगोस् भनेर कति स्कुल खोलियो, तपाईँहरूले त्यो विचार गर्नुहोस्।
खोलियो।
आम नेपाली जनता है, ठुला ठालु होइन, आम नेपाली जनता होइन। र त्यो सरकारी स्कुलबाटै चाहिँ नि ठुल्ठुला मान्छे भए यहाँ होइन।
डाक्टर बाबुराम भट्टराई नै हुनुभयो।
अब यहीँकै शिक्षा नीतिमा चाहिँ नि स्तरीय होस् भनेर शैक्षिक एक्सपेरिमेन्टहरू गरियो। मै यहीँ चाहिँ नि त्रिभुवन युनिभर्सिटीमा चाहिँ नि एमए गरे हो। मेरै यहीँ त्रिभुवन युनिभर्सिटीको लाइब्रेरी अहिले हेर्नुहोस् त कहाँ छ। त्यो त साउथ दक्षिण एसियाको सबभन्दा राम्रो लाइब्रेरी मध्ये थियो युनिभर्सिटी। त्रिभुवन युनिभर्सिटीको एसेट्सहरू धन है विश्वको चाहिँ नि ठुला ठुला युनिभर्सिटीको धन सरह थियो, बढाउँदै थियो कि आफ्नो क्यापेबिलिटिज होइन।
हजुर,
अब 47 सालपछि के भयो त भन्दाखेरि सरकारी स्कुलको चाहिँ नि स्तरमा व्यापक ह्रास आयो होइन। अनि निजी स्कुलको मार्केट खोलियो होइन। निजी स्कुल त सरकारी स्कुलभन्दा महँगो हुने भइगयो, हुने खाने मात्रैले पढ्ने अझ 62-63 ताका खास गरी वाम आन्दोलनले यो सरकारी स्कुल निजी स्कुलले चाहिँ नि शोषण गर्यो भन्ने धेरै नै नाराहरू सुनियो नि होइन। अहिले खै त त्यो सरकारी स्कुल बढेको निजी स्कुल घट्या त रहन्छ।
रहेछ।
किन रहन्छ त भन्दाखेरि धेरैजसो सरकारी पार्टीहरूको लगानी त त्यहाँ पो रहेछ त, बुझ्नु भएन।
हजुर
अब यसरी राजनीतिले एउटा कुरा गर्ने होइन, व्यवहारमा अर्को कुरा गर्ने भइरहेछ, जनता ठगिरहेछ।
अब यसमा चाहिँ नि तपाईँले राजाको बेला भने के त 47 साल अगाडि राजाको बेला हो, 47 साल पछाडि त पार्टीको बेला हो, बुझ्नु भएन?
हजुर
राजाले त 2 वर्ष जति यो चाहिँ नि चुनाव गराउँछु भनेर ल्यायो हो। त्यो बेलामा त चाहिँ नि व्यापक चाहिँ नि यहाँ चाहिँ नि जन आन्दोलनकै सशस्त्र आन्दोलन चलिरहेको थियो है। त्यो बेलामा त विकासको कुरा भन्दा पनि कसरी चाहिँ नि यो आक्रोश मत्थर गर्ने, छिटो छिटो चुनाव कसरी गराउने, प्राथमिकता त त्यहाँ पो थियो त है।
हो।
अब त्यो बेलामा विकास हुने राजनीतिले नै विनाश गरिरहेको थियो क्यारे। माओवादीलाई सोध्नुहोस् न कति विनाश गरे भनेर।
पूर्व मन्त्रीज्यूलाई मेरो अन्तिम प्रश्न छ, जुन आज हामी जनताका अधिकारका कुराहरू गर्छौँ अथवा अधिकारका लागि यो 62-63 सालको आन्दोलन भयो, 47 सालको आन्दोलन भयो, 7 सालको आन्दोलन पनि त्यही भयो। त्यो ताका जब यहाँहरू चाहिँ सत्तामा हुनुहुन्थ्यो, अहिलेका नेताहरूले बोल्न पाइन, हाम्रो अधिकार खोसियो भन्दै उहाँहरू लोकतन्त्र खोसियो भन्दै कराउँदै रोडमा जानुहुन्थ्यो। तर अहिले त्यही मानिसहरू जो सत्तामा छन्, अहिले चाहिँ पत्रकारितामाथि विधेयक ल्याउने अथवा नेपाललाई कुनै मान्छेले हिन्दू राष्ट्र माग्यो भने तिनीहरूलाई बोल्न नपाउने भनेर अस्ति यहाँले पनि थाहा पाउनुभयो होला, सर्वदलीय मिटिङ बसेर कुनै पनि धार्मिक अथवा अरू कुनै किसिमका आन्दोलन भयो भने त्यसलाई आन्दोलन गर्न नदिने भन्यो। उनीहरूले गर्दा त्यही कुरा अधिकार हुने, अहिले गर्दा त्यो चाहिँ एउटा गैर जिम्मेवार नागरिक हुने, यो कस्तो यो राजनीति ठिक कि अथवा बेठिक? अथवा बेठिक भए यहाँहरूले किन सशक्त रूपमा विरोध गर्न सक्नु भएन
यो होइन, सशक्त रूपमा विरोध गर्ने भने कसरी
जसरी उनीहरूले गरिरहेथे?
होइन? यसो सङ्गठनको ठेक्का त उहाँहरूले ल्यायो, राजाले ल्यायो र राजाको सङ्गठन हुन्छ।
होइन, जनता त राजाका पनि हुन्, अहिले सत्ताधारी पार्टीका पनि हुन् नि।
अब जनता उठ्नु पर्यो भने कारण के त भने उहाँहरूले अहिले जे गरिरहनु भएको छ चरितार्थ गरिरहनु भएको छ के संविधानभन्दा माथि उहाँहरूले चाहिँ नि धर्मनिरपेक्षता ल्याएको, राजनीतिमा धर्म हुनुहुन्न है भने धर्मलाई धर्मको राजनीति नगर भनेर भनेको। जुन दिनदेखि उहाँहरूले चाहिँ नि यो के अरे संवैधानिक प्रावधान राखिदिनु भयो धर्मनिरपेक्षता, त्यही दिनदेखि चाहिँ नि धर्म चाहिँ नि राजनीतिमा आयो, हो कि होइन?
हो,
हिजो चाहिँ नि हामीले क्रिस्चियन र मुस्लिम हिन्दूको राजनीति गरेका थिएनौँ। अब हिन्दूको राजनीति सुरु भयो। त्यसको मतलब के भने मुसलमानको राजनीति पनि अलिक खतरामा आयो, मुसलमानले पनि भन्दैछ त्यसैले है।
राजनीति सुरु गर्न थाले काहीँ न काहीँ रूपमा।
अब उहाँहरूलाई चाहिँ नि सङ्गठन गर्न सजिलो भयो क्या। सङ्गठन गर्न चाहिँ नि तेरो चाहिँ नि झोपडी किन छ भने राजाको,
आज एमसिसीको जतासुकै विरोध छ, जनताकोमा पनि विरोध छ, पार्लियामेन्टमा पनि विरोध छ। पार्लियामेन्टमा केहीले सपोर्ट गर्यो भने केहीले विरोध छ। यहाँ आफैले पनि एमसिसीको बारेमा स्पष्ट नबुझी अगाडि बढ्नु देशलाई घातक भन्ने काहीँ न काहीँ इसारा दिइसक्नुभयो। तर प्रश्न के आउँछ भने जतिखेर यहाँ नेपालको सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, त्यो ताका जो गृहमन्त्री हुनुहुन्थ्यो कमल थापा, उहाँले के भन्दै हुनुहुन्छ भने आजको अन्नपूर्ण पोस्टमा उहाँको लेख लेखिएको छ, एमसिसी चाहिँ नेपालको लागि राम्रो छ है, हामीले पारित गर्नुपर्छ भन्यो। एउटै प्रणाली एउटै पद्धतिबाट यहाँहरू अगाडि आउनुभयो। यहाँले कुनै न कुनै साङ्केतिक भाषामा यसका बारेमा स्टडी बिना नेपालको लागि घातक छ भन्दा उहाँ चाहिँ किन पास गरिहाल्नुपर्छ, जति सक्दो छिटो पास गर्नुपर्छ भन्नेतिर लाग्नुभयो त?
त्यो उहाँको कुरा हेर्नुहोस्, म उहाँको पार्टीमा पनि छैन है। मैले भन्ने के भने राम्रो नराम्रो भने आफ्नो देशको लागि प्रयोगमा हुने है। यो चर्चा नराम्रो, पास गर्ने नगर्ने भन्ने यो चर्चै नराम्रो। लिने हो भने लिइसक्नु पर्ने थियो, लिन नसक्ने हो भने यो चर्चै नगरे भए हुने। हाम्रो लागि त अमेरिका पनि साथी हो।
होइन होइन, त्यसो गर्दा पनि हजुरसँग एउटा मैले अझै पनि बुझ्न खोजेको कुरा, चर्चा कहाँनिर हुन्छ भने जब बहस हुन्छ, जहाँ घन्टौँ चाहिँ त्यसबारेमा कुरा हुन्छ, त्यस गरिसके पछाडि के हुन्छ भन्दा त्यो सही या बेठिक भन्ने कुरामा डिसिजन आउँछ। फ्याटाफुटा भित्रभित्र गइयो भने त
यसो नि हेर्नुहोस् न, मैले तपाईँलाई भन्दैछु, सिआइएको फन्डिङले बाटो बन्यो यहाँ। सिआइए भने के? अमेरिकन इन्टेलिजेन्स होइन। खम्पा आन्दोलन यहाँ भयो, अमेरिकन इन्टेलिजेन्स होइन। त्यो अवश्य पनि चाइना विरोधी त थियो होइन। अब यो चाइना विरोधी हो होइन भन्ने कुरा चाहिँ जुन चर्चा आइरहेछ यही नै घातक भन्छु म। अमेरिकाको त अमेरिकी नीति हुन्छ, त्यही नीति अनुसार चल्छ। हामीले हाम्रो नीति अनुसार त्यो कति सुहाउने नसुहाउने हामी आफू के अरे चाहिँ नि सक्षम हुनु पर्यो। मेरो भनाइ यो हो, लिनुपर्छ नलिनुपर्छ भन्ने त सरकारहरूले त टुङ्गाइसक्यो होइन र भने, सही गरेपछि टुङ्गेन। अब त्यो उल्ट्यो भने चाहिँ झन् खतरा। अब त्यो उल्ट्यो भने त चिनिया पनि सचेत, अमेरिका पनि सचेत, भारत पनि सचेत। म त यस्तो पो देख्छु त। त लिनुपर्छ र नलिनुपर्छ भन्ने त यो त हामीले कहीँ पछाडि छाडिसक्यौँ। यो अहिले आएर यो चर्चा हुने यही नै घातक हो। लिन हुन्न नलिन हुने भन्ने कुरा त त्यो त सही गर्नु अगाडि हेर्ने हो, बुझ्नु भएन?
हजुर। दर्शकबिन, यो देशमा धेरै किसिमका आन्दोलन भए, धेरै किसिमका राजनीतिक मोडहरू आए, कहिले राजाले, कहिले पोलिटिसियन पार्टीले र कहिले अरू विविध कुराहरूले। तर प्रश्न एउटै रह्यो, जनताका लागि के भयो भन्ने कुरा आयो। आज एमसीसी काण्ड आयो, योभन्दा अगाडि अरू अरू काण्ड आए। अहिले उहाँले पनि साङ्केतिक भाषामा भनिसक्नुभयो एमसीसीको अर्थ अथवा यसलाई कसरी अगाडि बढाउने या नबढाउने भन्ने बारे। अब विषय के छ भने जनताको स्तर जब, चेतनाको स्तर जबसम्म माथि उठ्दैन तबसम्म यहाँ कुनै किसिमका मानिसहरू आएर हुनेवाला केही पनि छैन। तपाईँ हामी आफैले अध्ययन गर्नुपर्थ्यो, राजा ठिक हुनुहुन्छ, एमसीसी ठिक हो अथवा लोकतन्त्र ठिक हो या गणतन्त्र। हामी जबसम्म दुविधा रहन्छौँ राष्ट्र दुविधा नै रहन्छ। 48 सालदेखि यो देशलाई सङ्क्रमणकालीन भनियो, आजसम्म यो अस्थिर नै छ। यदि तपाईँ हाम्रो चेतनाको स्तर नभए अरू सयौँ वर्षसम्म राज्य यसरी नै दुःख पाइरहनेछ भन्दै कार्यक्रम सक्छु। यति धेरै व्यस्तता छ आजको समाजमा, यो हुँदाहुँदै पनि यहाँले हामीलाई केही समय दिएर आफ्ना कुरा गरिदिनु भएकोलाई भएमा यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार।